महिला अधिकारकर्मी जस्मिन ओझा भन्छिन्, ती नाबालिग गायिकाले मलाई सहयोग गर्नु पर्यो भनेपछि न्यायको ढोकासम्मको बाटो देखाइदिएकी हुँ।
जब नाबालिग गायिका मसँग ठोक्किन आइपुग्नुभयो, उहाँले चाहिँ मसँग यस्तो यस्तो घटना भयो दिदी, तपाईँले चाहिँ मलाई हेल्प गर्नु पर्यो भनेर उहाँले मलाई त्यो घटना विस्तृत रूपमा सुनाइसकेपछि चाहिँ उहाँले मलाई जुन तरिकाले घटनाको विषयमा सुनाउनु भएको थियो, मलाई चाहिँ उहाँ साँच्चै अन्यायमा पर्नु भएको रहेछ भन्ने मलाई महसुस भयो। त्यो भएपछि त्यसो भने ठिक छ, तिमी न्यायको ढोका ढकढकाऊ भनेर मैले न्यायको ढोका ढकढकाऊ भनेर मैले उहाँलाई न्यायको ढोकासम्म मात्र बाटो देखाइदिएको हो।
उनी भन्छिन्, हिरो हो नेता हो भनेर कुनै पनि अपराधीलाई छुट दिनु हुँदैन।
अपराधी भनेको अपराधी नै हुन्छ, चाहे त्यो रियल हिरो होस्, चाहे त्यो नेता होस्, चाहे जो होस्।
आदरणीय दर्शक महानुभाव नमस्कार। आर्टिस्ट खबरको अर्को नयाँ रिपोर्टमा स्वागत छ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रका एक नायकले आफूलाई करणी गरेको भन्दै एक नाबालिग गायिकाले उजुर दिएपछि उक्त विषय सामाजिक सञ्जालदेखि मिडियामा निकै छाएको छ। विशेष गरी पीडित र पीडक दुवैजना कला क्षेत्रका कलाकार भएकाले पनि आम मानिसमा चासोको विषय बनिरहेको छ। पीडकलाई हिरासतमा राखेर यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ। यसैबीच महिला अधिकारकर्मी जस्मिन ओझाले पीडित किशोरीले आफूसँग आएर मलाई सहयोग गरिदिनु पर्यो भनेपछि आफूले न्यायको ढोकासम्मको बाटो देखाइदिएको बताएकी छिन्।
उहाँले मलाई जुन तरिकाले घटनाको विषयमा सुनाउनु भएको थियो, मलाई चाहिँ उहाँ साँच्चै अन्यायमा पर्नु भएको रहेछ भन्ने मलाई महसुस भयो। त्यो भएपछि त्यसो भने ठिक छ, तिमी न्यायको ढोका ढकढकाऊ भनेर मैले न्यायको ढोका ढकढकाऊ भनेर मैले उहाँलाई न्यायको ढोकासम्म मात्र बाटो देखाइदिएको हो। तर अन्तिममा आएर होइन, यो केटीलाई उचालेकी हो यसले, यो त महिला अधिकार कर्मी रे भनेर त्यो तरिकाले मान्छेले चाहिँ गलत म्यासेज दिन थाल्नु भएछ समाजमा, होइन।
साथै जस्मिनले कुनै पनि नाबालिगसँग शारीरिक सम्बन्ध सहमतिमै राखे पनि त्यो करणी नै हुने र कुनै हिरो कुनै नेता भनेर अपराधीलाई छान्न नहुने बताउँछिन्।
समाजमा घटिरहेका हरेक किसिमका लैङ्गिक हिंसाहरूको विरुद्ध आवाज उठाउनेछ मिसन स्माइल नेपालले। चाहे त्यो पोलिसी मेकरले गरेको गल्ती होस्, हामी हरेक किसिमका, हाम्रो लागि कोही पनि ठुलो सानो होइन, अपराधी भनेको अपराधी नै हुन्छ, चाहे त्यो रियल हिरो होस्, चाहे त्यो नेता होस्, चाहे जो होस्, सबै अपराधी भनेको अपराधी नै हो। समाजको नजरमा अपराधीलाई अपराधी नै भनेर हेरिनुपर्छ तिनीहरूलाई। कुनै पनि अपराधीलाई यो समाजमा आज छुट भयो भने भोलि यस्ता थुप्रै अपराधहरू जन्मिन्छन्।
आफू 13 वर्षको हुँदादेखि महिलाको हकहितका लागि लड्दै आएकी जस्मिन ओझाले नेपाली समाजले पहिलेदेखि नै छोरीले धेरै बोल्नु हुँदैन भनेर सिकाएकै कारणले पनि अन्यायमा परेका धेरै महिलाले आवाज उठाउन नसकेको बताउँछिन्।
जब एउटा महिलाले चाहिँ म यो हुँदैन भनेर उसले प्रतिकार गर्छ, त्यसको ऊ चाहिँ म बोल्छु मेरो लागि भनेर ऊ जब बोल्न निस्किन्छ, बाहिर निस्किन्छ, होइन, समाजले चाहिँ यति धेरै ठाउँबाट उसलाई बन्देज लगाइदिन्छ, एउटा कोठाभित्र थुनेको जस्तै बनाइदिन्छ के, उसलाई बोल्नै दिँदैन के, आफ्नो विषय प्रस्तुत गर्नै दिँदैन, होइन।
हामीले आज 2075 सालदेखि महिलाको हकहितमा काम गर्दै आएको मिसन स्माइल नेपाल संस्थाले आयोजना गरेको लैङ्गिक हिंसा तथा निवारण कार्यक्रममा लैङ्गिक हिंसाको विषयमा उनै जस्मिन ओझासँग कुरा गरेका छौँ। जस्मिनका अनुसार भोलिदेखि 5वटा सामुदायिक विद्यालयमा लैङ्गिक हिंसा के हो, कस्ता कस्ता कानुन बनेका छन्, प्रहरीको भूमिका के रहन्छ, लैङ्गिक हिंसा लड्नका लागि विद्यार्थीले गर्न सक्ने कुराहरू के के छन् भन्ने पढाउने र सुरुमा काठमाडौँ महानगरबाट सुरु गरिनेछ। प्रस्तुत छ आर्टिस्ट खबरका नवीन चापागाईले गरेको कुराकानी।
म आफै पनि पोखरा गएर यो केस मैले आफै पनि हेरिरहेको छु। यो केस चाहिँ सुरुदेखि नै त्यो पीडित नाबालिग गायिकालाई चाहिँ तपाईँले आफ्नो लागि न्याय माग्नुपर्छ, तपाईँ न्यायको लागि लड्नुपर्छ भनेर उहाँलाई सुरुदेखि नै गाइड गर्दै आइरहेको र हामीले जाहेरीसम्म पुर्याएर उहाँलाई जाहेरी दर्ता गर्न लगाउने वातावरण पनि यसै संस्थाबाट सुरु भएको हो भनेर म तपाईँहरू सबैलाई यो कुरा पनि जानकार गराउन चाहन्छु।
सर्वप्रथम त तपाईँहरू अन्तिमसम्म, कार्यक्रमको अन्तिमसम्म बस्नुभयो, त्यसको लागि म एकदमै आभारी छु तपाईँहरूप्रति। तपाईँहरू जस्ता व्यक्तिहरूले नै गर्दाखेरि हाम्रो समाजमा चाहिँ राम्रो भइरहेको छ। यस्तो लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रममा लैङ्गिक हिंसा के रहेछ त, यो चाहिँ के कारणले गर्दाखेरि हुने रहेछ त, विभिन्न निकायहरूको चाहिँ के कस्तो भूमिका हुँदो रहेछ त भन्ने कुरामा चाहिँ हामी सबै अवगत हुनुपर्छ, सबैले थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि तपाईँहरू यत्रो अन्तिमसम्म बसेर सुनिदिनु भयो, त्यो हुँदाखेरि तपाईँहरूलाई चाहिँ मैले तपाईँहरू राम्रो व्यक्ति हुनुहुँदो रहेछ भनेर मैले सुरुमा प्रशंसा गरेको कुरा हो, त्यसलाई जोड्न चाहेँ। यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि म एकदम यङ उमेरदेखि नै, 13 वर्षको उमेरदेखि महिला हिंसाको सेक्टरमा काम गर्दै आएँ। जब मलाई धेरै कुरा अवगत थिएन समाजको बारेमा, त्यतिखेरदेखि चाहिँ महिलाको सेक्टरमा काम गर्नुपर्छ भन्ने कुरा मलाई मन मस्तिष्कमा पर्यो। त्यस कारणले गर्दाखेरि मैले एउटा ग्रुपबाट सुरु गरेँ। यो एनजिओ चाहिँ ग्रुपबाट सुरु गरिसक्दाखेरि हामीले 2075 सालमा आएर मिसन स्माइल नेपाल दर्ता गऱ्यौँ। अनि दर्ता गरिसकेपछि चाहिँ अब यो एनजिओबाट चाहिँ हामीले चाहिँ विभिन्न किसिमका हिंसामा परेका महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ अदालतको ढोकासम्म पुर्याउनुपर्छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ न्याय हुन्छ अदालतबाट भनेर न्यायको अनुभूति गराउनुपर्छ भनेर हामीले यो संस्थाको स्थापना गऱ्यौँ। त्यसपछि आज लैङ्गिक हिंसा तथा निवारण जुन यो कार्यक्रममा तपाईँहरू आउनुभएको छ, यो कार्यक्रम भनेको चाहिँ आज यो उद्घाटन सत्र हो कार्यक्रमको। आज उद्घाटन भएपछि भोलिदेखि हामी 5वटा सामुदायिक विद्यालयहरूमा गएर चाहिँ लैङ्गिक हिंसा के हो र कस्ता कस्ता कानुनहरू बनेका छन्, लैङ्गिक हिंसा रोक्नको लागि प्रहरीको भूमिका के हुन्छ, संयुक्त राष्ट्रसङ्घको भूमिका के हुन्छ, महिला तथा बालबालिका मन्त्रालयको भूमिका के हुन्छ र लैङ्गिक हिंसा रोक्नको लागि विद्यार्थीहरूले चाल्नुपर्ने कदमहरू के के हुन् त भन्ने विषयमा चाहिँ हामीले चाहिँ आन्दोलन गरेर, जुलुस गरेर, फेसबुकमा स्ट्याटस लेखेर मात्र हुँदैन, यसलाई चाहिँ व्यवहारिक रूपमा पनि हामीले लागू गर्नुपर्छ, यसलाई चाहिँ व्यवहारिक रूपमा पनि अभ्यास गराउनुपर्छ भनेर विद्यार्थीहरूलाई चाहिँ हामीले 5वटा सामुदायिक विद्यालयबाट पढाउने भनेर सुरु गरेका छौँ। आज 5वटा सामुदायिक विद्यालयबाट काठमाडौँ महानगरपालिकाबाट सुरु हुँदैछ। भोलि यस्ता नेपालभरिको हरेक विद्यालयमा पुगेर यो कार्यक्रम पुग्नुपर्छ। हरेक विद्यार्थीहरूले चाहिँ लैङ्गिक हिंसाको विषयमा चाहिँ उनीहरूलाई ज्ञान भयो भने म हिंसामा परिरहेको छु भन्ने कुरा उनीहरूले थाहा पाउँछन्, अनि त्यसपछि अनि बल्ल त्यसको विरुद्ध बोल्छन् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ।
मिसन स्माइल नेपालको प्राथमिकतामा चाहिँ कस्ता व्यक्तिहरू पर्छन्?
हाम्रो प्राथमिकतामा चाहिँ हामीले चाहिँ के के मुद्दा हेर्छौँ भन्ने कुरा हो पहिलो कुरा चाहिँ, होइन। के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो हिंसामा परेका विद्यार्थीहरू वा महिला दिदीबहिनीहरू, पुरुषहरू, पुरुष दाजुभाइहरू पनि हिंसामा पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अदालतमा चाहिँ के कस्ता प्रोसिड्योरहरू हुन्छ त भने हामी उहाँहरूलाई प्रोसिड्योर पार्टसम्म गाइड गर्छौँ कि जब उहाँहरू हाम्रो कन्ट्याक्टमा आउनुहुन्छ, हाम्रो कन्ट्याक्टमा आइसकेपछि चाहिँ हामीले उहाँहरूलाई काउन्सिलिङ गर्ने, काउन्सिलिङ गरिसकेपछि चाहिँ अब तपाईँहरू चाहिँ लड्नुपर्छ है, तपाईँहरू अदालतले चाहिँ तपाईँलाई यस्तो प्रोसिड्योर पार्ट दिएको छ, मिन्स हामीले न्याय पाउनको लागि चाहिँ हाम्रो पहुँच चाहिँ यहाँसम्म छ, तपाईँहरू जाने कि नजाने भनेर उहाँहरूलाई प्रिपेयर्ड गराउने हो कि हामीले प्रोसिड्योर पार्ट चाहिँ तपाईँ अब उठाउनको लागि तपाईँ सशक्त हुनुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ भन्ने कुरामा हामी प्रिपेयर्ड गराउँछौँ, फर्स्ट थिङ। सेकेन्ड थिङ, यदि उनीहरूलाई लिगल एडभाइजरको खाँचो छ, लिगल एडभाइजरसम्म उहाँहरूसँग फिस छैन भनेदेखि चाहिँ हामी चाहिँ उहाँहरूलाई केस हेरेर हामीले सजेस्ट गरिदिन सक्ने, हामीले लिगल एडभाइजरहरू पनि हामीले सजेस्ट गरिदिन्छौँ र उहाँहरूको केस फ्रीमा लड्ने वातावरण पनि हामी सिर्जना गर्छौँ। अनि तेस्रो कुरा, हामीले बालमैत्री स्थानीय शासनमा काम गर्दै आइरहेको छौँ। बालमैत्री स्थानीय शासनको 42वटा इन्डिकेटर्सहरू हुन्छ। 42वटा इन्डिकेटर्सहरूभित्र रहेर चाहिँ हामीले चाहिँ त्यो सबै इन्डिकेटर पालना भएपछि बल्ल हामी बालमैत्री स्थानीय शासन हो कन्ट्री भनेर हामीले चाहिँ नेपाललाई बालमैत्री स्थानीय शासन बनाउनुपर्छ भनेर त्यसको लागि हामीले काम गरिरहेको छौँ। तेस्रो कुरा। चौथो कुरा हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यो लैङ्गिक हिंसा सम्बन्धी विभिन्न ठाउँहरूमा रिसर्च गर्ने, लैङ्गिक हिंसामा परेका महिला दिदीबहिनीहरूसँग इन्टरेक्सन गर्ने र उहाँहरूको कुरा सुनिसकेपछि चाहिँ अब नयाँ आउने नीतिमा चाहिँ यस्तो यस्तो नीति आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ अहिले जुन प्रतिनिधि तहमा बसिरहनुभएका, नीति निर्माण गर्न बसिरहनुभएका व्यक्तिहरूलाई चाहिँ हामी पोलिसिज मेकरहरू, नीति निर्माणका पोलिसिज मेकरहरूलाई चाहिँ हामीले चाहिँ यो यो पोलिसी बनाउनुपर्छ है अब तपाईँहरूले भनेर हामी उहाँहरूलाई झकझकाउने काम गर्छौँ।
र हामीले फेमिनिजम भनेको के हो त भनेर हामीले चाहिँ फेमिनिस्टहरू उत्पादन गर्ने काम गर्छौँ। हामीले चाहिँ हामीसँग कन्ट्याक्टमा आउनुभएको महिलाहरूलाई चाहिँ तपाईँको हितको, जो आफ्नो लागि बोल्छ, चाहे त्यो महिला होस् पुरुष होस्, जसले चाहिँ महिलाको विषयमा वकालत गर्छ, जसले चाहिँ महिलालाई चाहिँ न्याय हुनुपर्छ, उनीहरू चाहिँ पुरुष महिला समाजमा एक सम्मान हुन्, सम्मानित ठाउँमा छन् भनेर भन्ने बनाउँछ, तिनीहरूलाई चाहिँ हामी फेमिनिस्ट भनेर हामीले परिभाषित गर्दै आइरहेका छौँ। त्यही फेमिनिजम भनेको के हो त भनेर पनि हामीले ट्रेनिङ सञ्चालन गर्ने गरेका छौँ। यस्ता विभिन्न मुद्दाहरूमा हामी काम गर्छौँ। हामीले चाहिँ युवाहरूलाई पनि युवा उद्यमशीलता बनाउनको लागि चाहिँ युवाहरूलाई चाहिँ हामीले विभिन्न ट्रेनिङहरू दिइरहेका हुन्छौँ। हामीले चाहिँ कम्प्युटर बनाउने ट्रेनिङहरू दिइरहेका हुन्छौँ। अरू थुप्रै थुप्रै नयाँ नयाँ ट्रेनिङहरू चाहिँ हामीले चाहिँ नयाँ योजनाका साथ हामी अगाडि आइ नै रहेका हुन्छौँ। यस्तै यस्तै मुद्दामा हो हामीले काम गर्ने।
अहिले तपाईँ 21 वर्ष हुनुहुन्छ।
हजुर
13 वर्षमा तपाईँले संस्थाको परिकल्पना गर्नुभएको थियो।
हजुर।
इन्सपायर्ड तपाईँको आफ्नै वरिपरिबाट कतैबाट हुनुभयो कि कुनै घटनाले तपाईँलाई मतलब त्यो एउटा फिल मतलब आएर गर्नुभयो कि कसरी यो संस्था सुरुवात भयो त्यो थोरै भनिदिनु।
के भयो भन्दाखेरि म एकदम यङ थिएँ। यङ हुँदाखेरि सोसियल बुक पढ्ने होइन, एकदम पढ्नमा रुचि राख्ने विद्यार्थीमध्ये म एकजना पर्थेँ। अहिले पनि मलाई एकदमै रुचि लाग्छ होइन, पढ्ने कुरामा चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई एकदमै फिल हुन्छ होइन। म स्कुलको किताबभन्दा पनि बेसी म बाहिरको किताब पढ्न मन पराउने खालको विद्यार्थी थिएँ। अहिले पनि मेरो घरमा पनि गएर हेर्नुभयो भने मेरो रुमभरि एक रोमा किताबै किताब छ क्या, नोभलहरू, विभिन्न नोभलहरू। मैले सुनेको नोभल, मैले नपढेको नोभल छैन होला क्या सायद। मदन पुरस्कार पाइसकेका किताबहरू मैले सबै पढेर भ्याइसकेको छु होइन। अहिलेसम्मको भनौँ न, रिसेन्टली म जन्मेदेखि अहिले जतिवटा नोबल पुरस्कार पाएँ त्यो 13 वर्षको उमेरमा मैले पढ्न सुरु गरेदेखि अहिले 21 वर्षसम्म आइपुग्दाखेरि ती सबै मदन पुरस्कारका किताबहरू मैले पढिसकेको छु। यस्ता विभिन्न किताबहरू चाहिँ पढ्न रुचाउने, नयाँ नयाँ मान्छेहरूसँग भेट्न रुचाउने, नयाँ कुराहरू सिक्न रुचाउने, मेरो सिक्ने बुझ्ने रुचिको कारणले नै गर्दाखेरि मलाई चाहिँ सोसियल बुकमा चाहिँ हामीले एनजिओ आइएनजिओको बारेमा पढ्थ्यौँ कि, अनि मान्छेहरूले चाहिँ एनजिओ खोलो भनेदेखि चाहिँ हामीले चाहिँ एनजिओबाट चाहिँ हामीले चाहिँ न्यायको ढोकासम्म पुर्याइदिन सक्ने रहेछौँ, हामीले चाहिँ उनीहरूलाई चाहिँ सोसियल वर्कमा गाइड गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ मलाई फिल भइसकेपछि चाहिँ होइन, हामी एउटा मान्छे भएर जन्म लिइसकेपछि यो समाजमा केही न केही गरेर मर्नुपर्छ जस्तो मलाई फिल हुन्छ कि। त्यो भइसकेपछि चाहिँ एउटा संस्था स्थापना गर्नु पर्यो भनेर मेरो दिमागमा आयो। तर के गरी स्थापना गर्ने, के गर्ने भन्ने कुरामा म एकदमै अन्यलमा थिएँ। एउटा फेसबुक ग्रुपबाट मैले सुरु गरेँ। फेसबुक ग्रुपको नाम चाहिँ हामीले मिसन स्माइल नेपाल भनेर राखेका छौँ। अनि त्यतिखेर सोसियल क्लब गठन भयो। विभिन्न अहिले पनि धेरै कलेजेसहरूमा कलेजहरूको सोसियल क्लबको नाम चाहिँ मिसन स्माइल नेपाल छ कि। ठुल्ठुलो कलेजेसहरू तपाईँहरू त्यहाँनिर गएर सोसियल क्लब छ भनेर सोध्नु भने अनि छ भन्छन्, अनि के हो क्लबको नाम भन्यो भने मिसन स्माइल नेपाल भन्छन् कि। धेरै हामीले यस्तो त यति धेरै स्कुलमा गएर हामीले क्लब गठन गऱ्यौँ जुन चाहिँ हाम्रो अन्डरमा काम गर्ने भएका छन् क्या अहिले। अनि त्यो काम गर्दै गर्दा जाँदै जाँदाखेरि चाहिँ होइन यो त इलिगल हुने रहेछ, यत्तिकै काम गर्दाखेरि त हामीले चाहिँ दर्ता नै गरेर काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ फिल गरिसकेपछि चाहिँ त्यसपछि मिसन स्माइल नेपाल चाहिँ स्थापना गर्नुपर्छ भनेर 2075 सालमा चाहिँ यसको दर्ता गऱ्यौँ र अहिले काम गर्दै आइरहेको छु।
पछिल्लो समय सामाजिक सञ्जाल, युट्युब, मेन स्ट्रिमको मिडियाहरूमा धेरै न्युजहरू हामीले लैङ्गिक हिंसा विरुद्धका न्युजहरू देख्न सक्छौँ।
हजुर,
तपाईँहरूले कुनै त्यस्तो एउटा कन्टेन्टलाई लिएर काम गर्नुभएको छ या के छ?
हामीले त धेरै धेरै मुद्दाहरू हजुर
मन्त्री, कलाकारदेखि लिएर धेरै व्यक्तिहरूका अहिले यस्तो कुराहरू आइरहँदाखेरि तपाईँको आफ्नो धारणा चाहिँ के छ?
के छ भन्दाखेरि पहिलो मैले फिल गरेको कुरा के, म एउटा महिला भएर पनि म के भन्न चाहन्छु भन्दाखेरि होइन, जब एउटा महिलाले चाहिँ म यो हुँदैन भनेर उसले प्रतिकार गर्छ, त्यसको ऊ चाहिँ म बोल्छु मेरो लागि भनेर ऊ जब बोल्न निस्किन्छ, बाहिर निस्किन्छ होइन, समाजले चाहिँ यति धेरै ठाउँबाट उसलाई बन्देज लगाइदिन्छ, एउटा कोठाभित्र थुनेको जस्तै बनाइदिन्छ के, उसलाई बोल्नै दिँदैन के, आफ्नो विषय प्रस्तुत गर्नै दिँदैन होइन। धेरै ठाउँबाट चाहिँ उसलाई चाहिँ रोक लगाइन्छ त्यो कुरा बाहिर निकाल्नको लागि। यदि ऊ हिंसामा परेको छ भनेदेखि चाहिँ तिमी हिंसामा परेकी छौ भनेर भन्नै दिँदैन के समाजले चाहिँ। नानी तिमी हिंसामा परेकी छौ भने तिमी चुप्प लागेर बस है, अह किनकि तिमी छोरी हौ, तिमीले बोल्नु हुँदैन, तिम्रो नर्म्स भ्यालुज छ, भोलि तिमीले विवाह गर्नुपर्छ, भोलि तिम्रो श्रीमानको घरमा जानुपर्छ, भोलि यही समाजमा हिँड्नु छ, भोलि समाजले के भन्ला तिमीलाई, भोलि तिमी जति ठुलो भए पनि यदि तिमी हिंसामा परेको छौ भने तिमी बोल्नु हुँदैन भनेर भनिदिन्छ कि। झन् पढे लेखेका मान्छेहरू हिंसामा पर्छन्, उनीहरू बोल्दैनन्। किनकि मैले अघि पनि कार्यक्रममा पनि मैले भने होइन, हाम्रो नाम छ, दाम छ, मान छ भनेको कारणले गर्दाखेरि उनीहरू बोल्दैनन्, आफ्नो नाम राखिरहनलाई के। अनि जो बोल्छ उनीहरूलाई चाहिँ समाजले केटी नै गलत हो भनेर देखाइदिन्छन् कि। त्यो भएको कारणले गर्दाखेरि कति महिलाहरू म हिंसामा परेको छु भनेर बोल्न खोजिरहँदाखेरि पनि बोल्नै सकिरहेको हुँदैनन्, समाजले उनीहरूको आवाजै दबाइदिन्छ कि। जस्तै तपाईँले चाहिँ तपाईँहरू के मुद्दामा काम गरिरहनु भएको छ भनेर सोध्नुभयो नि होइन, मैले रिसेन्टली 3वटा डिफ्रेन्ट केसेसहरू हेरिरहेको छु। एउटा चाहिँ दाइजोबाट पीडित भएको महिलाको केसेस हेरिरहेको छु होइन, जुन चाहिँ अहिले वीरगन्जमा हुनुहुन्छ, उहाँको केसमा हेरि नै रहेको छौँ। अहिले जिल्ला अदालतमा बहस भइरहेको छ यो मुद्दाको विषयमा। अनि दोस्रो मुद्दा भनेको चाहिँ अहिले हाम्रो सर्वोच्च अदालतसम्म आइपुगेको छ, जिल्ला अदालत, उच्च अदालत गर्दै सर्वोच्च अदालतमा आइपुगेको छ मुद्दा। 3 वर्षदेखि 11 पटक भयो के सर्वोच्च अदालतले मुद्दा सारेको, पेशी सारेको सारै गर्ने होइन, टाइमै आएको छैन। अब मन्डेतिर चाहिँ यो मुद्दाको फेरि अर्को डेट दिएको छ सर्वोच्च अदालतले। यसमा चाहिँ के छ भन्दाखेरि बहुविवाह गरेको महिला ब्रेन ट्युमरको बिरामी हो उहाँ चाहिँ, अनि सिज इन्डियन भएर नेपालीसँग विवाह गरेको, नेपाल आएर केही समय बस्नुभयो, तर उहाँ फर्केर जाँदाखेरि इन्डिया फर्केर बस्नुभयो कि केही समय गोरखपुर भन्ने ठाउँमा। तर पछि त उहाँले श्रीमान कहिलेकाहीँ मात्र आउने के, महिनामा एक दुईचोटि नेपाल आउँदै जाँदै गर्ने। अनि श्रीमान किन आउन छोड्नुभयो त भनेर उहाँ नेपाल फर्किँदा त उहाँले अर्कै विवाह गरिसक्नु भएको रहेछ। अनि त्यो थाहा पाएपछि उसले चाहिँ मुद्दा दर्ता गरे जिल्ला अदालतमा। जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेपछि चाहिँ जिल्ला अदालतले चाहिँ उसको विपक्षमा फैसला गरिदियो कि सबै प्रमाण हुँदाहुँदै पनि। अब त्यहाँनिर न्यायाधीशहरूको ठ्याक्क मैले नाम चाहिँ बिर्सेँ होइन, त्यो न्यायाधीशहरूले चाहिँ उहाँको भनाइअनुसार मेरो बकपत्र नै भएन भन्नुहुन्छ कि, जबकि बकपत्र त अदालतले गर्नु नै पर्ने हो होइन, अनि बकपत्र नै नभइकन मुद्दाको फैसला गरिदिएको छ। अनि त्यसपछि पुनरावेदन भएर सर्वोच्च अदालतमा आयो, I mean उच्च अदालतमा आयो। उच्च अदालतमा आइसकेपछि उच्च अदालतले पनि त्यही फैसला दोहोऱ्यायो। अनि त्यसपछि उहाँले अझै पनि होइन म लड्छु नै भनेर उहाँ सर्वोच्च अदालतमा आइसकेपछि चाहिँ इन्डियन हुनुहुँदो रहेछ। अनि म यत्तिकै बसमा ट्राभल गरिरहँदाखेरि चाहिँ उहाँको छोरासँग भेट भयो मेरो। उहाँले चाहिँ एकदम धेरै पत्रिकाहरू पढिरहने छोरा इन्डियन नै। अनि मैले चाहिँ इन्डियाको पत्रिकामा चाहिँ मैले my favourite season is the fall of patriarchy भनेर मैले एउटा आर्टिकल लेखेको थिएँ कि, त्यो आर्टिकल चाहिँ उहाँले पढ्नु भएको रहेछ। अनि उहाँको छोराले चाहिँ मलाई यस्तो यस्तो परेको थियो दिदी, अहिले मेरो मम्मी चाहिँ यस्तो थ्रु गइरहनु भएको छ भनेर भन्नुभयो क्या। म दिल्ली गएको थिएँ ट्रेनमा। अनि त्यसो भनेपछि अनि नेपाली हो भनेर सोधेँ, होइन इन्डियन हो भन्नुभयो। ए के गर्ने त भनेर भन्दाखेरि अनि म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि हाम्रो एसएसपी राजेन्द्र ढकाल हुनुहुँदो रहेछ त्यतिखेर एसएसपी। अनि एसएसपी सरले चाहिँ यो मुद्दा तपाईँले फलोअप गरिदिनु पऱ्यो, तपाईँले यो विषयमा चाहिँ तपाईँले न्यायसम्म अब कसरी न्याय सम्प्रेषण गर्न सकिन्छ त भनेर भनिदिनु पऱ्यो भन्दाखेरि मैले चाहिँ अहिले यो मुद्दामा पनि मैले विगत 3 वर्षदेखि मैले फलोअप गरिदिरहेको छु। अनि अर्को भनेको अहिले चाहिँ रिसेन्टली यो नाबालिगको मुद्दामा पनि हेरि नै रहेको छु। सुरुवातदेखि नै यो नाबालिग गायिकाको मुद्दामा चाहिँ नाबालिग गायिका अन्यायमै परेकी रहेछिन्। उनी एउटा सानो उमेरको बहिनी भर्खर भर्खर इन्डस्ट्रीमा आएको, 3 वर्ष नभएको थियो ऊ इन्डस्ट्रीमा आएको। इन्डस्ट्रीले त एउटा बाल प्रतिभालाई सुरक्षा गर्नुपर्ने हो, उसलाई त समाजमा ऊ त एउटा बाल प्रतिभा हो नि त, उसले त यति धेरै, उसले त लङ टर्म करियर छ, उसले त म यो इन्डस्ट्रीको भोलि इन्दिरा जोशी भएर निस्किन्छु भन्ने उसको सोच होला के होला होइन, ऊ त धेरै माथि पुग्नु छ त्यो बहिनीलाई त। तर उसको सपनाहरू यो इन्डस्ट्रीभित्र आएपछि सबै सपना चुर पार्दै नेपाली चलचित्र क्षेत्रमा। चलचित्र क्षेत्रमा हरेक मान्छे गलत छन् म भन्दिनँ, तर केही व्यक्तिहरू चाहिँ यो क्षेत्रभित्रका नराम्रा नै छन्, तिनीहरूलाई चाहिँ सफा गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो र यस संस्थाको पनि उद्देश्य हो। हरेक क्षेत्रभित्र गलत गलत व्यक्तिहरू हुन्छन् नै, हरेक क्षेत्रभित्रका गलत व्यक्ति, ती फोहोर व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ सफा गरेर निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेको हुँदाखेरि।
जब नाबालिग गायिका मसँग ठोक्किन आइपुग्नुभयो, उहाँले चाहिँ मसँग यस्तो यस्तो घटना भयो दिदी, तपाईँले चाहिँ मलाई हेल्प गर्नु पर्यो भनेर उहाँले मलाई त्यो घटना विस्तृत रूपमा सुनाइसकेपछि चाहिँ उहाँले मलाई जुन तरिकाले घटनाको विषयमा सुनाउनु भएको थियो, मलाई चाहिँ उहाँ साँच्चै अन्यायमा पर्नु भएको रहेछ भन्ने मलाई महसुस भयो। त्यो भएपछि त्यसो भने ठिक छ, तिमी न्यायको ढोका ढकढकाऊ भनेर मैले न्यायको ढोका ढकढकाऊ भनेर मैले उहाँलाई न्यायको ढोकासम्म मात्र बाटो देखाइदिएको हो। तर अन्तिममा आएर होइन यो केटीलाई उचालेकी हो यसले, यो त महिला अधिकारकर्मी रे भनेर त्यो तरिकाले मान्छेले चाहिँ गलत म्यासेज दिन थाल्नु भएछ समाजमा, होइन। त्यो सम्बन्ध सहमतिमै भएको भए पनि त्यो गलत हो, किनकि ऊ नाबालिग हो। हाम्रो नेपालको कानुनले के भनेको छ त भन्दाखेरि नाबालिगहरूलाई सहमतिमै राखेको सम्बन्ध पनि गलत हो र यसको लागि सजाय हुन्छ भनेर नेपालको कानुनले नै तोकिसक्दाखेरि पनि फेसबुकमा लेख्ने स्ट्याटस फेसबुक कर्मीहरूले किन यो बुझिरहनु भएको छैन कि त्यो केटीलाई अन्याय भएको छ? ऊ त आफ्नो बाल मस्तिष्कले उसलाई त्यस्तो गर्न पुर्यायो नि त। तपाईँलाई थाहा छ त, सानो बच्चा हुँदाखेरि 13-14 वर्षको बच्चा हुँदाखेरि मलाई नै याद छ के त्यो उमेर, होइन। अहिले पनि मलाई कुनै चिज मन पर्यो भने मलाई त्यो चिज चाहिन्छ नै चाहिन्छ। म 21 वर्षसम्म पुगिसक्दा त भने ऊ त भर्खर 16 पुगेर 17 पनि लागेको रहेन रहेछ। त्यही भएको हो कि त्यो बहिनीलाई माया गर्यो उसले, एकदमै प्रेम नै गर्यो, होइन। प्रेम गरेर उसले चाहिँ यो केटाले मलाई भोलि धोका देला कि, उसले मलाई छोडिदेला कि भन्ने उसले सोच्दै सोचेन के। उसले चाहिँ भोलिको दिनसम्म यही मान्छेसँग म जीवन बिताउँछु भनेर उसले परिकल्पना गर्यो। त्यस कारणले गर्दाखेरि आज यो घटना हुन पुग्यो। यही हो, मैले चाहिँ यो घटनाको बारेमा अरू धेरै कुरा म केही पनि बोल्न चाहन्न, होइन। अहिले जिल्ला अदालतसम्म मुद्दा पुगेको छ, हाम्रो अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले बहसै गरिरहनु भएको छ, होइन। अब पर्सि 8 गते सुनवाई छ मुद्दाको, सुनवाई भन्दा नि थुन्चेक बहस छ, पहिलो थुन्चेक बहस। थुन्चेक बहसमा अब के हुन्छ हेर्न बाँकी नै छ।
एमएसएनको फ्युचर प्लान, तपाईँको फ्युचर प्लान चाहिँ के छ?
मेरो फ्युचर प्लानको कुरा गर्दाखेरि अब मलाई चाहिँ एउटा पोलिसी मेकरै भएर मलाई चाहिँ काम गर्न मन छ, होइन। सडकमा आन्दोलन गरेर मात्र हुँदैन, भोलिको दिनमा पोलिसी बनाउने ठाउँमा पुगेँ भनेर मैले केही चेन्ज लिएर आउन सक्छु। यहाँ सडकमा आन्दोलन गरेर यहाँनिर पोडियममा उभिएर भाषण गरेर जुलुस गरेर मात्र त हुँदैन। त्यही भएर पोलिसी मेक गर्ने ठाउँसम्म पुग्नका लागि चाहिँ मैले के कस्ता भूमिकाहरू खेल्नुपर्छ त्यो वेले मैले काम नै गरिरहेको छु। मिसन स्माइल नेपालले चाहिँ आउने दशौँ वर्षसम्म पनि यो संस्था यसरी नै चलिरहनेछ। भोलि म अध्यक्ष भएर म बिदा हौँला, म संस्थापक हो, म फाउन्डर हो, त्यो भएपछि म पछि आउने अध्यक्षहरूलाई पनि तपाईँहरू यसरी यसरी काम गर्नुहोला भनेर म उहाँहरूलाई आगामी कार्यदिशा देखाएर म बिदा हुँदै गर्दा पनि यो संस्था वर्षौँसम्म काम गरि नै रहनेछ। र यसको आगामी कार्यदिशा भनेको चाहिँ मैले अघि पनि भने, यसको जे एम छ त्यसमै काम गरिरहनेछ। समाजमा घटिरहेका हरेक किसिमका लैङ्गिक हिंसाहरूको विरुद्ध आवाज उठाउनेछ मिसन स्माइल नेपालले। चाहे त्यो पोलिसी मेकरले गरेको गल्ती होस्, हामी हरेक किसिमका, हाम्रो लागि कोही पनि ठुलो सानो होइन, अपराधी भनेको अपराधी नै हुन्छ, चाहे त्यो रियल हिरो होस्, चाहे त्यो नेता होस्, चाहे जो होस्, सबै अपराधी भनेको अपराधी नै हो। समाजको नजरमा अपराधीलाई अपराधी नै भनेर हेरिनुपर्छ। तिनीहरूलाई हामीले हिरो हो, नेता हो, प्रधानमन्त्री हो भनेर त्यसलाई चाहिँ छुट दिनु हुँदैन। कुनै पनि अपराधीलाई यो समाजमा आज छुट भयो भने भोलि यस्ता थुप्रै अपराधहरू जन्मिन्छन्। त्यस कारणले गर्दाखेरि अपराधलाई छुट हुन नदिनका लागि हामीले के कस्तो भूमिका खेल्नुपर्छ त भनेर एउटा मान्छे भएर जन्मिसकेपछि यो हरेक व्यक्तिको कर्तव्य हुन्छ। अझ सिटिजनसिप लिएर बसेका व्यक्तिहरूको त झन् ठुलो कर्तव्य हुन्छ यो, त्यसको विरुद्ध बोल्ने। तर यो यहाँ त सिटिजनसिप लिएर बसेका व्यक्तिहरू नै भोट पनि हाल्नुहुन्न तर नेताहरूलाई गाली गर्नुहुन्छ, भोट पनि हाल्नुहुन्न तर अपराधीको पक्षमा बोल्नुहुन्छ। आफूलाई अपराध, मलाई उसलाई अपराध भयो भने चाहिँ त्यो अपराध हो रे, उसलाई हिंसा भयो भने चाहिँ त्यो हिंसा हो रे, अरूलाई भएको चाहिँ हिंसा हिंसा होइन। कुनै बेला चाहिँ बोल्दै गर्दा एकजना नायिकाले बोल्दै गर्दाखेरि बोल्दा पनि रेप हुन्छ, कहाँ त्यस्तो हुन्छ भनेर उहाँले त ठुल्ठुलो स्वरले चिच्याउनु भएको थियो। तर आज साँच्चीकै रेप नै भइरहँदाखेरि उहाँलाई त्यो रेपै जस्तो लागेन रे। उहाँले कस्तो सस्तो टिप्पणी दिनुभयो भन्दाखेरि मलाई सुन्दा नि हाँसो लाग्यो कि ए यस्तो पो रहेछ त रेपको परिभाषा भन्ने कुरा जस्तो उहाँले भन्नुभयो कि।
रेप भएपछि लुगा च्यातिएको हुनुपर्थ्यो रे, रगत लागेको हुनुपर्थ्यो रे, जिउमा डाम हुनुपर्थ्यो रे, कोतारिएको हुनुपर्थ्यो रे भन्नुभयो। उहाँलाई त रेप भनेको नै थाहा रहेन रहेछ, उहाँ त नायिका रे। त्यस्ता किसिमका नायिकाहरूलाई हामीले नायिका बनाउन थाल्यौँ भनेदेखि हामी पनि गलत हो। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका नायिकालाई बहिष्कार गर्नुपर्छ, तिनीहरूको फिल्म बहिष्कार गर्नुपर्छ, हामी तिनीहरूको चलचित्र हेर्न जान छोडिदिनुपर्छ। त्यसपछि बल्ल मैले अध्ययन गर्नुपर्ने रहेछ, मैले यस्तो विषयमा बोल्नु हुँदैन रहेछ, मैले धेरै कुरा थाहा पाएर मात्र बोल्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूलाई ज्ञात हुन्छ। अझ कस्तो सस्तो टिप्पणी गर्नुभयो भन्दाखेरि मैले रिसेन्ट इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भनेदेखि मलाई अहिले रेपको परिभाषा चेन्ज भएको रहेछ, मोडर्नाइज भएको रहेछ, मैले मोडर्न परिभाषा पढेको थिइनँ अरे। के हो मोडर्न परिभाषा भनेको? मैले त बुझिनँ यो कुराको चाहिँ। उहाँले मलाई अलिकति मोडर्न परिभाषा भने के रहेछ भने सिकाइदिनु पर्यो कि मलाई थाहा नभएको होला त्यो कुरा, होइन कि उहाँलाई थाहा नभएको हो? थाहा नभएको भए त मैले गल्ती गरेको छु भने हो मबाट गल्ती भयो भनेर स्वीकार्नु पर्यो कि। अझ उहाँले त स्पष्टीकरण दिँदै हुनुहुन्छ मलाई मोडर्न परिभाषा थाहा थिएन भनेर। Rape is rape, crime is crime, त्यसको कुनै मोडर्न वा अरू कुनै परिभाषा हुँदैन क्या। मोडर्न एन्सियन्ट परिभाषा भनेको के हो? एन्सियन्टमा नि रेप भनेको त्यही थियो, मोडर्नमा नि रेप भनेको यही हो र फ्युचरमा पनि रेप भनेको यही हो। Rape is rape. Thank you.
हस्, यति बेरसम्म हामीसँगै रहेर थोरै कुराहरू व्यक्त गरेर हामीलाई साथ दिनुभयो। अन्तिममा हामीलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यत्रो बेरसम्म धैर्य धारण गरेर मलाई सुनिदिनु भयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। यत्रो बेरसम्म सुन्न सक्नु पनि एउटा क्षमता हो, होइन? हामी धेरै बोल्छौँ, बोल्ने भन्दा बेसी सुन्न सक्ने क्षमता बनाऊँ, किनकि सुनेर अध्ययन गरेर धेरै कुरा सिक्न पाइन्छ। फिल्म मात्र नखेलौँ, फिल्मको विषयमा पनि ज्ञान राखौँ, फिल्म खेलेर मात्र हुँदैन। हामीले चाहिँ हरेक एउटा कलाकार भएपछि ऊ भनेको एउटा समाजको इन्सपिरेसन हो। इन्सपिरेसनलाई हरेक कुरा थाहा हुनुपर्छ। मान्छेले मलाई खाँदाखेरि वाच गर्छ, मैले लगाएको लुगा वाच गर्छ, मैले बोलेको कुरा वाच गर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले के म्यासेज दिइरहेको छु त भन्ने कुरामा पनि तपाईँहरू अझ राम्रोसँग ध्यान दिएर अध्ययन गरिदिनु होला भन्न चाहन्छु। र मलाई यसरी नै माया गर्नुहोला। मैले काहीँ कमी कमजोरी गरेको छु भनेदेखि मलाई सिकाउँदै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। र मलाई अहिले यहाँनिर तपाईँले यसरी इन्टरभ्यूको लागि आइदिनु भयो, त्यसको लागि पनि म पत्रकार मित्रज्यूहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। हस्, thank you.